अनि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एकदमै है जनताको लागि चाहिँ मरिमेट्ने मान्छे। उहाँ जस्तो प्रधानमन्त्री पाउनु भनेको हाम्रो चाहिँ एकदमै ठुलो दुर्भाग्य हो। माथि हेलिकप्टर माथि बसेर मजाले अवलोकन गर्नु भएको छ है। बिहानै निस्किएको म, बिहान निस्किए पनि बुकिङ चाहिँ छैन, आज राम्रो बुकिङ छैन है। के भयो, अँधेरो अँधेरो भयो क्या? चस्माले हो, ए चस्माले पो रहेछ, घाम अलि जस्तो आएछ नि त। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किसकेको छु। आज चाहिँ अलिक चाँडै निस्किएको छु है। घाम अलि लागिसकेको छैन, यतापट्टि उता उता लागेछ है। आज चाहिँ अलिक टाइममा निस्किनु पऱ्यो भनेर अलिक ढिला निस्क्यो, खासै बुकिङ नआउने, त्यही भएर चाहिँ आज चाहिँ टाइममा निस्केर च्याटचुट होइन, बरु टाइममै आउने। अहिले गर्मी 11 बजे पछाडि लास्ट गर्मी हुन्छ, अनि त्यही भएर टाइममा निस्किने टाइममा आउने भनेर चाहिँ आज चाहिँ त्यो प्लानमा म निस्किएको छु है। हेरौँ के के हुन्छ गाइज है। ल म कता कता पुग्छु, के के गर्छु अपडेट गर्ने नै छु गाइज। ल सी you guys. साथीहरू, म चाहिँ यतिखेर यो यानखालीतिर आएको छु है, यता 01 मलतिर आएको छु। यस्तै छ, गर्मी बढिरहेछ। अब गर्मीको मौसम हो, गर्मी त बढिहाल्छ है। यस्तै छ, नेपालतिर पनि पानी नपरेर चाहिँ एकदमै गर्मी बढिरहेको रहेछ। अनि तराईतिर त अझ पानी, त्यो बोरिङको पानी पनि सर्टेज भएर है, अनि पुरै पानी लहर चाहिँ बाढिरहेको मैले भिडियोहरू हेरेको थिएँ है। एकदमै सुक्खा याम लागेको छ, खडेरी लागेको छ यतिखेर चाहिँ के भइरहेछ खै है। अब यता खाडीतिर त यस्तै हो, खाडीतिर त पानी पर्दैन गर्मीमा चाहिँ, जाडोमा मात्रै हो। जाडोमा त्यही नि डिसेम्बर जनवरीतिर एक दुई फेर पर्ने हो है। तर नेपालतिर त यतिखेर त एकदम बर्खायाम हो, पानी पर्ने होइन, वर्षाको समय हो नि त। यतिखेर त चाहिँ धान सान रोप्नको लागि चाहिँ खोला नाला बढेर हल्का होइन मूलहरू फुटेर चाहिँ धानहरू रोप्नलाई सजिलो हुन्थ्यो। के भइरहेछ नेपालतिर पनि बुझ्न सकिया छैन है। नेपालतिर एकदमै खडेरी लाग्छ। अनि तराईका फाँटहरू चाहिँ त्यो कोही कोहीले धान रोपिसकेको खेतमा चाहिँ धाजा फाटेको चाहिँ देखिराखिएको छ होइन भिडियो फोटोतिर। एकदमै समस्या छ। अनि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एकदमै है जनताको लागि चाहिँ मरिमेट्ने मान्छे। उहाँ जस्तो प्रधानमन्त्री पाउनु भनेको हाम्रो चाहिँ एकदमै ठुलो दुर्भाग्य हो है होइन। उहाँ यति राम्रो मान्छे हुनुहुन्छ नि होइन। अब चाहिँ अरू देशका प्रधानमन्त्री भएको भएदेखि त्यो धाजा फाटेका खेतमा गएर जनतालाई दुःख दिएर कहाँ कहाँ पानीको समस्या छ, पानी पिउन पाएनन् जनताले होइन, एकदमै त्यहाँ भिड बनाएर दुःख दिएर दुनियाँ हुन्थ्यो। तर हाम्रो देशको प्रधानमन्त्री यति राम्रो हुनुहुन्छ नि, माथि हेलिकप्टरबाट नै उहाँले चाहिँ अवलोकन गर्दै हुनुहुन्थ्यो कि तराईका फाँटहरू होइन, बस्तीहरू, पानी अभाव भएका ती धाजा फाटेका खेतहरू चाहिँ माथि हेलिकप्टरमाथि बसेर मजाले अवलोकन गर्नु भएको छ है। एकदमै हाम्रो देशको प्रधानमन्त्री बेस्ट है, एकदमै बेस्ट। हामी जनताहरू चाहिँ एकदमै भाग्यमानी भनौँ न, आफूलाई चाहिँ नठाने पनि हुन्छ, के को भाग्यमानी ठान्नु होइन। दुर्भाग्य हाम्रो उहाँ जस्तो प्रधानमन्त्री पाउनु है जनताले एकदमै गाह्रो छ गाइस है। अरू देशका प्रधानमन्त्रीले होइन गएर प्रत्यक्ष गुनासो सुन्ने, भेटघाट गर्ने, समस्या सुल्झाउनतिर लाग्ने हुन्छ। हाम्रो देशका प्रधानमन्त्रीहरू हेलिकप्टरबाटै अवलोकन गरेर फर्किन्छन्। गाह्रो छ, समस्या छ है, कसले बुझिदिने जनताको पीडा। यस्तै छ गाइस। अब के गर्नु त, अब त्यस्तैलाई भोट हालेर हामीले पठाएको हो होइन। अब चाहिँ सचेत हुन जरुरी छ जनताहरू भन्न चाहन्छु म त, त्यहाँभन्दा त के भन्ने हो र। साथीहरू, म चाहिँ यतिखेर अल्थुमामातिर आएको छु है। यता अल्थुमामामा भर्खरै कस्टमर ड्रप गरेको, अब यताबाट कता पुगिन्छ फेरि है। यस्तै छ, आज सुनसान छ, सटरडे भएर पनि होला, खासै छैन बुकिङ सुकिङ केही छैन आज चाहिँ। एकदमै बिहानै निस्किएको म, बिहान निस्किए पनि बुकिङ चाहिँ छैन आज, राम्रो बुकिङ छैन है। त्यही भएर यस्तै छ, पातलो पातलो छ बुकिङ है। Let's see, हेरौँ यताबाट के के हुन्छ। अब आज अफिस पनि लगभग गभर्मेन्ट अफिसहरू हुँदैन होइन, सटरडे।
अनि अरू प्राइभेट अफिस पनि लगभग 50% नै बन्द हुन्छ होला सटरडे, राम्रो राम्रो कम्पनीहरू है। अब यस्तै हो, त्यही भएर सटरडे चाहिँ अलिकति हुँदैन, बेलुकाखेरि चाहिँ हुन्छ, मान्छेहरू यसो घुम्न निस्किने, बिहानमा चाहिँ सटरडे काम छैन, यस्तै हो यो। ल गाइज, ल म यतापट्टि यो अल्थुमामा हेल्थ सेन्टरतिर आइपुगेको छु है। अब यताबाट कता जाने भन्ने सोचिरहेको छु, बुकिङ कताबाट आउँछ भनेर। यसरी नै यो सटरडे आज यो हेल्थ सेन्टर पनि बन्दै हुन्छ होइन, जता गयो उतै बन्द, कहाँ जानु त, जाने ठाउँ छैन गाइज। गाइज म कहाँ जाउँ भनिदिनुहोस् त एकचोटि यार, म कहाँ जाउँ, जाने ठाउँ छैन। आहा, यहाँ कति राम्रो फुल फुलेको रहेछ, चट्ट लाएर राम्रो रहेछ फुल है। कता जाने अब, एकछिन यतै बस्नु पर्यो, यता पार्किङ हालेर। गाइज हेर्नुहोस् त कस्तो राम्रो फुल फुलेको रहेछ है यहाँ, आहा सुन्दर फुल रहेछ है, आर्टिफिसियल जस्तो, तर यो ओरिजिनल फुल हो है। यो गुर्दौली हो, यो सेतो माथिको, यस राम्रो रहेछ है यहाँ चाहिँ। साथीहरू म चाहिँ यतिखेर पल कतारतिर जाँदैछु है। यतापट्टि यो कताराको छेउतिर आइपुगेँ। अब यताबाट अगाडि देख्न सक्नुहुन्छ जिगज्याग बिल्डिङ है, अगाडि लुसेल छ, लुसेल सिटी है। अनि म चाहिँ यताबाट राइट हानेर अब चाहिँ पल कतारतिर प्रस्थान गर्दैछु गाइज है। अन्डरपास आउँदैछ, अन्डरपास हुँदै म पल कतार जाँदैछु। यस्तै छ गाइज, के गर्ने, ट्याक्सी ड्राइभरको दिनचर्या भागम भाग, कहिले कता कहिले कता। ल हेर्नुहोस् यताको अन्डरपास है, झिलिमिली, दिन हो कि रात हो, तिमी मेरो साथ हो भने जस्तो होइन, यस्तो हुन्छ है यहाँ चाहिँ, झिलिमिली छ, भागम भाग छ जिन्दगी, भागम भागमा कुदिरहेछ। कस्तो घाम परेछ अलिकति। अगाडि देख्न सक्नुहुन्छ कोलालमपुर मलेसियाका जस्ता दुईटा टावर कतारमा पनि छन्, युडिसी टावर है। यस्तै छ गाइस यताको माहौल। क्रिस्चियन पार्क जाने यतापट्टि यो फ्लाइओभर छ है, चट्ट लाएर यहाँबाट लेफ्ट हानेर गएपछि यो फ्लाइओभरबाट चाहिँ ट्याक्क चाहिँ उता पार्कमा पुग्छ। अगाडि गएपछि पोर्टो अरेबिया, भिभा बहारियादेखि लिएर यता पल कतारका होइन बिच लाइनहरू छन् है। यस्तै छ साथीहरू, दिनमा ग्रिनरी छ, राति खजुरका बोटभरि चाहिँ लाइटिङ छ है, झिलिमिली हुन्छ। यस्तै हो माहौल, कुल छ है गाइज, माहौल कुल छ, तर मौसम अलि गर्मी छ, त्यही हो। गर्मी चाहिँ एकदम बढेको छ कतारमा है। कतारमा के नेपालमा पनि बढिरहेछ खडेरी परेर, देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ 2009मा म चाहिँ एउटा चाहिँ गाडी लिएर खन्द्राङ खन्द्राङ आउँथेँ। 2008मा चाहिँ अरूको गाडीमा खन्द्राङ खन्द्राङ आउँथेँ। यहाँ चाहिँ एउटा कच्ची बाटो थियो। यता राइट साइडका बिल्डिङहरू बन्दै थिए, सबै सबै चाहिँ यो खाली थियो है। अहिले यस्तो भयो। यता लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ युरोपियन टाइपका बिल्डिङहरू सर है, रङ्गी चङ्गी छन् यी खजुरका बोटहरू है। यता यी पानी चाहिँ घाँसलाई पानी चाहिँ सर पानी भिजिरहेछ। यतापट्टि चराचुरुङ्गी परेवा। गाइज यताको भ्युज है त, भ्युज देख्न सक्नुहुन्छ यताको। माथिबाट खिच्दा चाहिँ यस्तो आउँदो रहेछ यता चाहिँ। यतिखेर चाहिँ म यो मदिना खलिफातिर जाँदैछु गाइज है। यतापट्टि अब देख्न सक्नुहुन्छ ल्यान्डमार्क भयो है यो। यताबाट राइट हानेर म मदिना खलिफातिर जाँदैछु गाइज है। त्यस पछाडि कता कता हुन्छ। यस्तै छ, यी रुखहरू सबै मरिसक्यो गर्मीले। यस्तो गर्मी छ कि होइन, कुरै नगरौँ गर्मीको चाहिँ। गर्मीको कुरा गऱ्यो भने झन् गर्मी हुन्छ, त्यही भएर चाहिँ गर्मीको कुरा गर्नै छोडिदिएँ मैले। रुखहरू सबै मरिसक्यो, यस्तो हालत छ। साथीहरू म चाहिँ यतिखेर यो मदिना खलिफातिर है यतापट्टि छु। के भयो, अँध्यारो अँध्यारो भयो क्या? चस्माले हो ए, चस्माले पो रहेछ, घाम अलि अवस्था आएछ नि त।
मलिलो मलिलो भएर त अँधेरो रात परिसकेछ क्या भनेको त होइन रहेछ। यतापट्टि छु है गाइज। ल अब चाहिँ सायद लगभग मेरो चाहिँ ड्युटी सकिने बेला हुन लाग्यो आज चाहिँ। यतापट्टि यो चायको दोकान, चाय साय पिएर भर्खरै होइन यता बसिरहेको छु। सायद के के हुन्छ अब, सायद ड्युटी कन्टिन्यू हुन्छ कि हुँदैन फिक्स छैन। ल गाइज, आजको दिन चाहिँ यत्तिकै गयो है। अब भोलि फेरि आउँछ दिन, भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरू सामु आउने नै छु गाइज है। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आज चाहिँ भिडियो सर्टकट भयो, खासै लामो हुन पाएन। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला र प्रतिक्रिया दिनुहोला होइन। भिडियोलाई अझ कसरी बनाउँदा ठिक हुन्छ, के हुन्छ, हजुरहरूको अलिकति सुझाव सल्लाह आयो भने मलाई एकदमै हौसला मिल्छ। पछिल्लो समय यसो अलिअलि कमेन्ट आउन थालेको थियो है। अनि मैले यो नेपाली झन्डाहरू चट्ट देखाइरहँदा एउटा दाजुले चाहिँ नेपाली झन्डा गाडीमा ट्याक्सीमा राख्नु भएको रहेछ, कस्तो राम्रो लाग्यो, देशको माया कति रहेछ भन्ने कुरा गर्नुभएको थियो। अवश्य पनि हामी परदेशीहरू होइन, देशको माया चाहिँ हामीलाई अवश्य पनि हुन्छ। हामी देश छातीमा बोकेर हिँड्छौँ है। अनि यो चाहिँ गाडीमा झन्डा राख्दा झन् अझ गर्व लाग्छ हामीलाई चाहिँ अलिकति होइन, आफ्नो देश मिस भइरहेको हुन्छ। त्यही भएर हामी चाहिँ परदेशीहरू होइन, छातीमा देश बोकेर हिँड्ने होइन, हामी देशको माया त अवश्य पनि भइहाल्छ। यस्तै हो गाइज है। अब देशको माया त सबैलाई हुन्छ, स्वदेशमा बस्ने होस् या परदेशमा बस्ने, तर पनि अलिकति परदेशमा बस्नेहरूलाई चाहिँ अलिकति बेसी देशको माया भएको भान हुँदो रहेछ होइन। हुन त स्वदेशमा बस्नलाई नि हुन्छ, तर जब आफ्नो देशबाट टाढा भइन्छ अवश्य पनि जुन चिजबाट जुन ठाउँबाट टाढा भइन्छ अवश्य पनि धेरै मिस हुन्छ, धेरै माया हुन्छ होइन। यस्तै हो गाइज। ल अब के के हुन्छ भोलि फेरि म नयाँ भ्लगको साथ हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow है त, बाई बाई।